ल के गर्नुहोस् भन्दाखेरि एउटा फ्रन्ट एन्ड ओपन गर्नुहोस् र अर्को ब्याक एन्ड ओपन गर्नुहोस्। हामीलाई दुईटा चाहियो नि त हैन र? ल मेरो यो चाहिँ ब्याक एन्ड छ, यो ब्याक एन्डलाई म के गर्छु, रन गर्छु। ल npm run dev गरेँ मैले। के थियो ब्याक एन्ड रन गर्ने? Nodemon server.js गरेँ। ल मेरो ब्याक एन्ड रन भयो। अब मैले उ पनि गर्नु पर्यो नि त हैन र?
New window.
हजुर, फाइलमा न्यू विन्डो गरेर यो विन्डो आयो मेरो। अनि म के गर्छु भन्दाखेरि यो विन्डोमा मेरो ब्लग भन्ने एउटा छ, यसलाई ड्रप गरिदिएँ र यसलाई म के गर्छु, रन डेभ गर्नु पर्यो नि त हैन र? npm run dev गरेँ मैले। ओके, ल हेर्नुहोस् त, npm run dev गरेपछि 5173 मा चल्यो नि त मेरो हैन र? लोकल होस्ट 5173 मा जान्छु म। मेरो सर्भर पनि चलिरहेछ, फ्रन्ट एन्ड पनि चलिरहेछ, ब्लग आइरहेछ नि सबै, ठिक छ? यतिसम्म आएको छ सबैको? भयो, यतिसम्म आइरहेछ है सबैको ब्लग। तपाईँले ट्राई गर्नुभएको थियो घरमा, चलाएको थियो? अब चलिरहेछ है। तपाईँको के गर्नुहोस् भन्दाखेरि माथि फाइलमा क्लिक गरेर ऊ यता फाइलमा कतै फाइल भन्ने छ नि उता माथि फाइल भइसक्यो, नयाँ फाइल त्यसमा गर्नुहोस्। ल अब हेर्नुहोस् त, एकैछिन हेर्नुहोस् त। अब लोजिक के गर्छौँ भन्दाखेरि हामी हेर्नुहोस् एकछिन हेर्नुहोस् ल, भिडियो तपाईँहरूले पछि हेरे पनि बुझिहाल्नुहुन्छ, लोजिक चाहिँ बुझ्नुहोस् ल। फर्स्टमा के छ भन्दाखेरि सबै ब्लक तान्यौँ किन हामीले होइन? सबै ब्लक पनि कसरी फेच गऱ्यौँ भन्दाखेरि हेर्नुहोस् ल, फर्स्टमा त मैले के गरेँ, ब्लक्स भन्ने यो भेरिएबल बनाएँ। यो भनेको नर्मल कसरी गरे, यस्तो गरे हो किन, यो कन्स्ट ब्लक्स भने जस्तो हो किन, यो भन्नु हो कि नै? यो भन्नु र यो भन्नु सेम छ, एउटै कुरा डिफ्रेन्स के छ भन्दाखेरि यो भेरिएबलको नाम भइहाल्यो होइन, यो चाहिँ सेटर फङ्सन हो। यसको काम के छ भन्दाखेरि यसमा केही कुरा घटाउनु पर्यो, बढाउनु पर्यो, एड गर्नु पर्यो, रिप्लेस गर्नु पर्यो भन्दाखेरि यसको लागि सेट गर्ने काम हो। यो सेटर फङ्सन हो। युज स्टेट भनेको हुक्स हो हाम्रो, त्यसरी युज स्टेट दिनै पर्यो। लास्टको यो किन दिएँ भन्दाखेरि डिफल्ट भ्यालु के दिने, तपाईँले डिफल्ट भ्यालु 1 दिए पनि हुन्छ। मैले इम्टी किन दिएँ भन्दाखेरि अहिले त डेटा तानेको छैन नि त, अहिलेसम्म डेटा तानेको छैन भनेपछि खाली छ भन्दिएँ मैले, एरे खाली एरे छ भन्ने, ठीक छ, यो बुझ्नुभयो। त्यसपछि मैले एउटा फङ्सन बनाएँ होइन र, असिङ्क्रोनस फङ्सन बनाएँ। त्यसपछि मैले के गरेँ, ट्राई क्याच गरेको छु। ल क्याचभित्र एरर गरेँ, यो तपाईँहरूलाई थाहा छ। यहाँ के गरेँ भन्दाखेरि कन्स्ट रेस्पोन्स एउटा भेरिएबल बनाएँ, जस्ट एउटा भेरिएबल अवेट। एक्जियसले के गर्छ भन्दाखेरि डेटा, मैले के भनेको थिएँ बिचको एक्जियस पनि के हो भन्दाखेरि फ्रन्ट एन्ड र ब्याक एन्ड बिचको ऊ हो कि मिडलवेयर जस्तै हो, मिडलम्यान जस्तै हो। यसले चाहिँ ब्याक एन्डदेखि डेटा ल्याउन काम गर्छ भनेको थिएँ नि मैले, कता भनेको थिएँ, टिएमडी कता छ भन्दाखेरि अस्तिको ड्रइङ कता थियो हाम्रो। ल हेर्नुहोस् त, मेरो फ्रन्ट एन्ड छ, फ्रन्ट एन्डको डेटा नै सरी मेरो सर्भर छ, सर्भरबाट डेटा फ्रन्ट एन्डमा दिनु पर्यो अथवा फ्रन्ट एन्डबाट सेन्ड गरेपछि सर्भरमा जानु पर्यो। चाहिँ बिचमा यो यतादेखि यता ल्याइदिने, यतादेखि यता ल्याइदिने काम कसैले त गर्छ होला नि त। त्यो चाहिँ एक्जियसले गर्छ है, त्यो चाहिँ एक्जियसले गर्छ, AXIOS, त्यो चाहिँ एक्जियसले गर्छ। अब हेर्नुहोस् यहाँ मलाई फ्रन्ट एन्डमा डेटा चाहियो होइन र, सर्भरदेखि डेटा चाहियो भनेपछि एक्जियस भने एक्जियसको पनि के चाहियो, डेटा चाहियो भनेपछि गेट गर्नु पर्यो नि त। डिलिट गर्दाखेरि डिलिट गर्नुपर्छ होइन र, अपडेट गर्दाखेरि प्याच गर्नुपर्छ हो। अहिले मलाई गेट चाहिएको छ, त्यसैले मैले गेट गरेँ। गेट गर्दाखेरि पनि कहाँबाट डेटा ल्याउने त, हाम्रो सर्भर कहाँ छ, सर्भरको उ दिनु राउट दिनु पऱ्यो नि त। हेर्नुहोस् त मैले के भने HTTP local host 4000 मेरो सर्भर छ, 4000 पनि गेट अल ब्लक्समा चाहिँ सबै ब्लक्स आउँछ, त्यो राउट दिएको हो नि त, बाटो दिएको हो नि त, ठिक छ। अब रेस्पोन्स मैले पाएँ, यो कन्सोल मैले हटाए पनि भयो नहटाए पनि केही फरक परेन। अब रेस्पोन्समा हाम्रो के थियो, टन्नै डेटा थियो कि। रेस्पोन्समा के हुन्छ भन्दाखेरि कुन आइपीबाट उ भयो, डेटा फेच गरे हो, के हो, हेडर्स के हो, उसलाई के के टोकन पास गरेको छ, सबै कुरा हुन्छ। कुन ब्राउजरदेखि हो, कति बजे हो, सबै धेरै कुरा हुन्छ नि त। भनेको सबै डेटा मलाई चाहिएन। रेस्पोन्सको पनि डेटाको पनि डेटा हो, त्यहाँभित्र चाहिँ हाम्रो एक्चुअल डेटा रहेछ क्या। तपाईँहरूको रेस्पोन्सको पनि डेटाको पनि डेटा चाहिँ एक्चुअल डेटा रहेछ। मैले त्यो के गरेँ हेर्नुहोस् त, सेट गरिदिएँ। सेट यो सेटर फङ्सन युज गरेर सेट गरिदिएँ। यो गर्ने बित्तिकै response dot data dot data भन्ने जे जे कुरा थियो नि त्यो सबै कहाँमा गएर बस्यो, ब्लक्समा गएर बस्यो कि नै। अब चाहिँ मैले ब्लक्स तलतिर युज गर्न मिल्यो नि, होइन र? अब डाइरेक्ट रेस्पोन्स किन युज गर्न पाइएन तलतिर भन्दाखेरि रेस्पोन्स चाहिँ फङ्सनल स्कोप भेरिएबल हो, भनेको यो फङ्सनभित्र मात्रै सीमित छ क्या रेस्पोन्स। यो फङ्सनभन्दा बाहिर मैले रेस्पोन्स युज गर्नै मिल्दैन। त्यसको लागि के गरेँ, एउटा मैले फङ्सन बनाएँ, सेटर फङ्सन बनाएँ, त्यसलाई यहाँ पास गरेँ, त्यसले डेटा लिएर आयो, आइसकेपछि यहाँ डेटा आइसक्यो, त्यसपछि मैले तल युज गर्न मिल्यो नि त, होइन र? त्यसपछि के छ भन्दाखेरि खासमा त जुन डेटाहरूलाई मैले पपुलेट गरेको छु नि, देखाएको छु नि त, त्यो डेटा त यता मैले कतै छैन भनेपछि यो कम्पोनेन्टभित्र रहेछ। अब के आयो कन्सेप्ट, प्रप्सको कन्सेप्ट। प्रप्स भनेको प्रोपर्टिज भने अब भनेको यो चाहिँ हाम्रो प्यारेन्ट कम्पोनेन्ट भयो, होल छ नि, यो प्यारेन्ट कम्पोनेन्ट अथवा प्यारेन्ट पेज भयो। त्यसको लागि त यो दुईवटा कम्पोनेन्ट यिनीहरू चाइल्ड हो नि त, हो प्यारेन्टको प्रोपर्टिजहरू चाइल्डमा पठाएँ मैले। ब्लक्स भन्ने भेरिएबलमा ब्लक्सै पास गरिदिएँ। यहाँ चाहिँ जे भेरिएबलमा पनि गर्नु मिल्छ, जार भन्ने भेरिएबलमा पनि पठाउनु मिल्यो है, के पनि गडबड छैन। तर यसरी लेख्नुभन्दा ब्लक्स भन्ने भेरिएबलमा पठाउन इजी भयो। ब्लक्स भन्ने भेरिएबलमा ब्लक्स पठाएँ। ब्लक्स भनेको के थियो, यहाँ हो नि त, होइन र? डेटा आएकोलाई ब्लक्स छ। पठाइसकेपछि यहाँ हेर्नुहोस् त, हो यो कम्पोनेन्टमा मैले एक्सट्र्याक्ट गरेँ, होइन र? ब्लक्स भन्नेलाई तानेँ। अब त्यसपछि यहाँ मैले यो चाहिँ चेक गरेको आयो कि आएन भनेर चेक गरेँ। त्यसपछि यसलाई मैले ब्लक्स डट म्याप गरेँ है। ब्लक्सले म्याप गरिसकेपछि उसले के दिन्छ, इच आइटम दिन्छ। यो भनेको इच आइटम, यो भनेको इन्डेक्स। इन्डेक्स भनेको कुन पोजिसनमा छ, 0मा, 1मा, 2मा, 3मा भनेर। त्यसपछि जतिवटा छ त्यतिवटा रेन्डर हुने भयो। ल अहिलेसम्म ठिक छ, हाम्रो काम गरिरहेको छ। अब के हुनु पर्यो भन्दाखेरि मैले यसमा क्लिक गरेपछि फर्स्टमा त कहाँ जानु पर्यो, ब्लग रिडवाला पेज छ कि छैन? हाम्रो ब्लग रिडवाला पेज छ, अहिलेसम्म बनाएको थियौँ किन हामीले बनाएन?
बनायो।
ल एउटा पेज बनाउँ न त, ब्लग रिडवाला। यसमा क्लिक गरेपछि ब्लग रिडवाला पेजमा जानु पर्यो कि यसमा क्लिक गरेपछि, यसमा क्लिक गरेपछि है एउटा पेज बनाऊ। त्यसो भए म के गर्छु भन्दाखेरि पेजेसमा गएर
त्यो ट्राई पेज
यो ट्राई पेज भन्ने कसले बनाएर रहेछ, प्रवेशको मैले हटाइदिएँ, ट्राई पेज भन्ने डिलिट गरिदिएँ।
त्यो प्रवेश।
यहाँ म के गर्छु भन्दाखेरि न्यू फाइल गरेर blog READ read page dot JSX गरेँ, blog read page dot JSX गरेँ, blog read page dot JSX गरेँ है। मैले क्यामल केसमा गरेको छु ल, ब्लगको बी क्यापिटल, रिडको are capital, P पेजको पी क्यापिटल। म यहाँ के गरिदिन्छु, आरएफसी गरिदिन्छु। आरएफसी भनेको रियाक्ट फङ्सनल कम्पोनेन्ट भने है। आरएफसी भनेको RFC.
यो Already exist पो भनेको रहेछ नि।
Blog read page already exist छ होला, त्यहीँ हेर्नुहोस् त, छ भने ठिकै छ, केही फरक परेन, छ भने त भइहाल्यो।
छ।
ल ल पहिला बनाउँला है हामीले, केही फरक परेन।
कतिखेर बनाएको?
ल ब्लग रिड पेज बनाएँ है। यो पेज बनाइसकेपछि मैले रियाक्टमा जानु पर्यो, उसमा के भन्छ त्यो मेन डट जेएसमा गएर पाथ कन्फिगर गर्नु पर्यो नि त, होइन र? म के गर्छु भन्दाखेरि मेन डट जेएसएक्समा गएर पेज बन्यो तपाईँहरूको, बनिसकेपछि अब तपाईँ जानुहोस् मेन डट जेएसएक्समा। हेर्नुहोस् त म के गरिदिन्छु भन्दाखेरि यहाँ बाबु ट्राई भन्ने बनाएर रहेछ, यहाँ के गरिदिन्छु ब्लग ड्यास रिड गरेँ। हेर्नुहोस् त ब्लग रिड, त्यसपछि मैले स्ल्यास आइडी यसरी दिनु पऱ्यो के, स्ल्यास कलन आइडी भनेर दिएँ। यस भनेको ब्लग रिड गर is blog, त्यसपछि कुन ब्लग जसको आइडी 1 2 3 थियो, जसको आइडी 4 5 6 थियो, जसको आइडी 9 10 11 थियो। अनि यसमा मैले के बोलाइदिने भए BLOG blog READ read page भन्ने, ब्लग रिड पेज गर्ने। ल ब्लग रिड पेज भनेर ठिक छ त।
Blog read /123 दिनु पर्यो क्या, उता गएपछि ब्लग रिड /456 हुने भयो। ल यो कुरा इम्पोर्ट पनि हुनु पर्यो है, माथि इम्पोर्ट नभएर युज गर्न मिल्दैन नि त, माथि इम्पोर्ट पनि हुनु पर्यो, माथि इम्पोर्ट पनि हुनु पर्यो। भयो त। ल चेक गरौँ न त, कहाँ गएर चेक गरौँ भन्दाखेरि म यहाँ के गर्छु, /blog-read/123 के हान्नुहोस्, आयो किन ब्लग रिड पेज भनेर केही कुरा आयो, READ हो नि त, READ। ल आयो नि त, ब्लग रिड पेज भनेर आयो। हेर्नुहोस् त, ब्लग रिड /123 भनेर ब्लग रिड पेज आयो।
1 2 3 हाल्नु
जे हाने पनि हुन्छ, 1 2 3 जे पनि हाने हुन्छ, स्ल्यास जे पनि हाल्यो, आयो ब्लग रिड भनेर।
अब आयो पेज।
ल ब्लग रिड पेज बन्यो नि त हाम्रो। अब के गर्न पर्यो भन्दाखेरि अब हेर्नुहोस् ल, म ब्याक गएँ, कता छ होम पेज, होम पेजमा गएँ, यसमा क्लिक गरेपछि कहाँ जानु पर्यो, ब्लग रिडमा जाऊँ न त।
ल।
यसमा यसलाई बनाऊँ, कता छ भन्दाखेरि यो कता थियो हाम्रो, कता फिट सेक्सन हो, हिरो सेक्सन हो, हिरोमा रहेछ, हिरोमा। ल हो, यो खोज्नुहोस् तपाईँहरू कता थियो, हिरो सेक्सनमा छ मेरो चाहिँ। हिरो सेक्सनको कता छ, लिङ्क भनेर दिएको छ, यो लिङ्क भनेर ट्राई वान भनेर दिएको थियो नि, पाउनुभयो तपाईँहरूले? जुन जता हामीले म्याप गरेका थियौँ नि, म्याप गरेको पाउनुभयो? म्याप गरेको जस्ट तल हेर्नुहोस् त, हेडिङलाई उ गरेको छ नि, लिङ्क न्याप लिङ्कमा राखेको छ नि टाइटललाई। हो, यहाँ के गरेको छ, कहाँ जाने भनेको छ यसले, के भनेको छैन तपाईँहरूको ब्लगमा। अब म के गरिदिन्छु, अब कहाँ जानु पर्यो, यसरी जानु पर्यो। ल खासमा हेर्नुहोस् त, खासमा जानुपर्ने कता हो, blog dash read READ /123, ठिक छ त। हेर्नुहोस् हेर्नुहोस्, एकछिन एकछिन एकैछिन नगर्नुहोस् त, ब्लग रिड /123 गरेँ। यो गर्दाखेरि के भयो, सबै कोडमा ब्लग रिड /123 भयो। हेर्नुहोस् त, ऊ यहाँ तलतिर हेर्नुहोस् न, यहाँ देखाउँछ नि, ऊ यहाँ लेफ्ट कर्नरमा हेर्नुहोस् त, बटम लेफ्टमा यहाँ हेर्नुहोस् है, हेर्नुहोस् ब्लग रिड 123 भयो। यसमा क्लिक गरेँ, ब्लग रिड 123, यो त हुनु भएन त, ब्लग रिड स्ल्यास यसको आइडी हुनु पऱ्यो कि blog read /1, blog read /2, किनकि टूलाई रिड गर्नु पऱ्यो नि त, blog read /3, blog read /4 हुनु पऱ्यो कि, बुझ्नु त, जान त गयो तर आइडी जानु पऱ्यो नि त, ब्लग रिड /4 हुनु पऱ्यो। त्यसको लागि के गर्नुहोस् भन्दाखेरि म यहाँ के गर्छु हेर्नुहोस् त है, फर्स्टमा त मैले अब्जेक्ट बनाएँ यो, अनि यो स्ट्रिङ इन्टरपोलेसन दिएर स्ल्यास ब्लग, यो भनेको त यो छ नि, यो चाहिँ तपाईँको ट्याबभन्दा माथि छ, ट्याबभन्दा माथि छ है, हेर्नुहोस् त ट्याबभन्दा माथि छ, बुझ्नुभयो त। यो के हो भन्दाखेरि भेरिएबल र स्ट्रिङलाई सँगै राख्न मिल्छ क्या यसरी गरेपछि। मैले यो गरेँ स्ल्यास बिएलओजी ब्लग ड्यास रिड, त्यसपछि के गर्छु भन्दाखेरि हेर्नुहोस् है, ब्लग रिड गरेँ, त्यसपछि के गर्छु, इच आइटम हो नि त, इच आइटम डट आइडी गर्नु पऱ्यो के, हरेक आइटम हो नि त, हरेक ब्लगको म के गर्छु भन्दाखेरि ब्लग डट आइडी गरेँ, ल ब्लग होइन आइटम हो है, सरी, आइटम डट आइडी गरेँ। ल यति गर्ने बित्तिकै अब हेर्नुहोस् है, म यसमा क्लिक गरेँ, के छ आइटम आइडी छैन हाम्रो, आइडी छैन है, हाम्रो आइडी छैन, अन्डर स्कोर आइडी हो नि त हाम्रो त, अन्डर स्कोर आइडी छ। कसरी थाहा भयो भन्दाखेरि हामीले यहाँ कन्सोल गरेका छौँ, हेर्नुहोस् त कन्सोल गरेका छौँ, डेटा कसरी आएको छ हेर्नुहोस्, डेटा आएको छ, डेटाको आइडी भन्ने छ र अन्डर स्कोर आइडी भन्ने छ नि त, हेर्नुहोस् त कता छ, अन्डर स्कोर आइडी भन्ने छ कि आइडी भन्ने छैन नि त, मैले मिस्टेकली आइडी गरेको थिएँ, खास त हाम्रो अन्डर स्कोर आइडी हो, आइटम डट आइडी गरेँ मैले। अब के हुने भयो हेर्नुहोस् त, अब डिफ्रेन्ट आइडी आयो, डिफ्रेन्ट 85 लास्टमा 85 भएको छ, यसको लास्टमा 73 भएको छ, यसको लास्टमा 93 भएको छ, यसको लास्टमा इए भएको छ, डिफ्रेन्ट डिफ्रेन्ट आयो नि त। र मैले अब के हुने भयो, यसमा मैले क्लिक गरेपछि हेर्नुहोस् ल, मैले यसमा क्लिक गरेँ, माथि ब्लग रिड आयो, त्यसको माथि आइडी पनि आयो कि त्यही आइडी आयो। मैले यसमा क्लिक गरेँ, ब्लग रिड त आइहाल्ने भयो, त्यसपछि त्यसको आइडी आयो, बुझ्नुभयो त।
हो, त्यो गरे है। ल अब चाहिँ यता गर्नुहोस् त। ल मैले चाहिँ यति गरेँ, यति गरेँ। यसमा चाहिँ तपाईँले के बुझ्नु भएन, कसरी आएन मलाई सोध्नुहोस् है, के बुझ्नु भएन भन्नुहोस्। हुन्छ, के हेरेर देखायो?
एरर देखायो।
यसलाई टेम्प्लेट लिटरल पनि भन्छ, स्ट्रिङ इन्टरपोलेसन पनि भन्छ है। यसलाई ट्याबभन्दा माथि हुन्छ। ल तपाईँहरूले भन्नु होला सर यसरी पनि त गर्न मिल्थ्यो, कसरी छ टु भनेर स्ल्यास कता छ यसरी slash blog read slash dot ID हो।
डलरलाई हाल्ने मतलब बन्द
यस्तो यस्तो किन नगरे भन्दाखेरि रिजन छ है। यो कतिखेर स्ट्रिङ हुन्छ, यो कतिखेर युज गर्ने, प्लेन स्ट्रिङ छ, नर्मल एउटै स्ट्रिङ छ, ठिक छ। यो कतिखेर युज गर्ने भन्दाखेरि यो स्ट्रिङ आयो, हेर्नुहोस् त स्ट्रिङ आएको छ, बिचमा चाहिँ केही भेरिएबल आएको छ के, बिचमा केही भेरिएबल आएको छ, डाइरेक्ट युज गर्न मिलेन नि त यसरी, बुझ्नुभयो त? हो, डाइरेक्ट भेरिएबल आएको बेला यसरी युज गर्न मिलेन, डलर साइन युज गर्नु पर्यो। र आइटम डट आइडी किन गरेँ थाहा छ, आइटम डट अन्डरस्कोर आइडी किन गरेँ थाहा छ त? यो किन गरेँ भन्दाखेरि हेर्नुहोस् ल, हेर्नुहोस् यो ब्लग रिड भयो सबैको है। आइटम डट आइडी किन गरेँ भन्दाखेरि ब्लग रिड यसको आइडी, बुझ्नुभयो त? ब्लग रिड यसको आइडी, ब्लग रिड यसको आइडी, ब्लग रिड यसको आइडी, ब्लग रिड यसको आइडी गरेँ। ओके, यो भनेको सबैकोमा ब्लग रिड त हुने भयो, तर आइटम डट आइडी भनेको जसको आइटम हो त्यसको आइडी के, जुन हाम्रो ब्लग हो नि त, यो इच ब्लग हो नि त, त्यसको आइडी गरेर। ल यति गरिदिनुहोस्, यति भयो कि नै? ल यति भइसकेपछि तपाईँको यति हुनु पर्यो है। यसमा क्लिक गरेपछि यसरी आइडी आउनु पर्यो कि माथि। मैले यसमा क्लिक गरेँ, यसरी आइडी आयो माथि,
फरक फरक।
फरक फरक आइडी आयो नि त, सबैको भयो। ल ल भयो त सबैको, त्यति भयो सबको। ल अब हेर्नुहोस् ल, अब म एक्सिडेन्ट इन पोखरा भनेर गएँ है। जाने बित्तिकै यहाँ के हुन्छ भन्दाखेरि ब्लग रिड भनेर आएको छ होइन। त्यसपछि त्यसको आइडी जुन ऊ हो नि त, रोल नम्बर 2 भने जस्तै हो नि त होइन, रोल नम्बर 3 स्टुडेन्टको रोल नम्बर 4 भने जस्तो हो नि। सपोज म यसरी यहाँ गएँ, अब मैले के गर्नु पर्यो लोजिक भनेपछि फर्स्टमा त यो कोडलाई, यो आइडी छ नि, यो आइडीलाई मैले आफ्नो कोडमा ल्याउनु पर्यो। कोड भनेको यो पेजमा के हाम्रो जुन ब्लग रिड भन्ने छ नि, यसमा समहाउ एक्सट्र्याक्ट गर्न पर्यो। ल मैले एक्सट्र्याक्ट गरेँ, कन्स्ट आइडी इक्वल्स टु पाएँ, आइडी कुन आइडी छ अहिले, सपोज यो आइडी मैले पाएँ, पाउने लोजिक लेख्छौँ अहिले। अहिले सपोज मैले यो पाएँ, ल यो पाएँ, यो आइडी पाइसकेँ। यो आइडी पाएपछि अब म के गर्छु, फेरि फेच यही फङ्सन लाउँछु। यो फङ्सन छ नि हाम्रो माथिको कता छ, यो फङ्सन लाउँछु कि सेम यही फङ्सन लगाएर गेट सिङ्गल ब्लगवाला फङ्सन लगाउँछु कि। आइडी पाइहालेँ, मलाई आइडी त चाहियो नि त, फर्स्टमा के चाहियो, आइडी चाहियो नि त होइन र। फर्स्टमा मलाई आइडी चाहियो। ल ब्लग रिड पेजमा जानुहोस् त, ब्लग रिड पेजमा, यहाँ ब्लग रिड पेजमा जानुहोस् अनि यहाँ पनि यतै जानुहोस्। ल के गर्नुहोस् भन्दाखेरि फर्स्टको ब्लग छ नि, यसलाई क्लिक गरेर यताको जानुहोस्। ल यता चाहिँ अहिले खाली आएको छ नि त, ब्लग रिड पेज भनेर मात्र आएको छ। ल ल ठिक छ त, यहाँ आउनु भएको छ। अब के गर्नुहोस् भन्दाखेरि एउटा के चाहियो भन्दाखेरि यो आइडी चाहियो मलाई त, हो कि नै? हामीलाई सिङ्गल ब्लग तान्दाखेरि हाम्रो ब्याकएन्डमा के थियो, सिङ्गल हेर्नुहोस् त, थन्डर क्लाइन्टमा हेर्दाखेरि कता छ, थन्डर क्लाइन्टमा हेर्दाखेरि कलेक्सन ब्याकएन्डको ब्लग चाहियो, कता छ, Get one.
Get one.
गेट वान गर्दाखेरि हेर्नुहोस् त, गेट वान गर्दाखेरि यो ठिक छ, आइडी चाहिने रहेछ के, आइडी चाहिने रहेछ नि त होइन र। भनेको फर्स्टमा त मलाई आइडी एक्सट्र्याक्ट गर्नु पऱ्यो। आइडी एक्सट्र्याक्ट कताबाट गर्ने भनेपछि यहाँबाट गर्नु पऱ्यो, युआरएलबाट। यसलाई के भन्छ? प्यारामिटर भन्छ है, यसलाई प्यारामिटर भन्छ। ल म के गर्छु भन्दाखेरि हेर्नुहोस् सजिलो छ, कन्स्ट गरेँ, एउटा भेरिएबल बनाऊ, लोकेसन भन्ने भेरिएबल बनाएँ मैले, लोकेसन भन्ने भेरिएबल बनाएँ। जे बनाए पनि हुन्छ, भेरिएबलको नाम लोकी नै लेखे पनि हुन्छ, केही फरक परेन। तर लोकेसन किन गरेँ भन्दाखेरि हामी अहिले यो लोकेसनमा छौँ नि त होइन र, यो लोकेसनमा छौँ हामी होइन, लोकेसन ट्र्याक गरिरहेको छौँ कि, किनकि यो लोकेसन ट्र्याक गरिरहेको छौँ नि त हामी, त्यही भएर लोकेसन गरेँ है। यो लोकेसन भन्न खोजेँ है, हाम्रो त्यस्तो म्यापको लोकेसन होइन, पाथवाला लोकेसन भन्न खोजेँ। लोकेसन भन्ने भेरिएबल बनाएँ। अथवा तपाईँले लोकेसन झ्याउ लाग्यो भने चाहिँ युआरएल गर्न मिल्यो कि नै, के गरिदिउँ भन्दाखेरि ल युआरएल गरिदिउँ, तर न युआरएल गरिदिउँ, const URL equals to use location भन्ने छ कि। हेर्नुहोस् त, युज लोकेसन मैले लेख्दाखेरि रियाक्ट राउटरबाट आइरहेको छ। हेर्नुहोस् त, इम्पोर्ट रियाक्ट राउटरबाट है। रियाक्ट राउटरले के गर्छ भन्दाखेरि युज लोकेसन भन्ने एउटा हुक्स दिन्छ। अगाडि युज आउने बित्तिकै त्यसलाई हुक्स भन्छ है, अगाडि युज आउने बित्तिकै त्यसलाई हुक्स भन्छ। आएको छ किन रियाक्ट राउटरबाट? मैले इम्पोर्ट गरेँ। ल हेर्नुहोस् त, मैले स्मल ब्राकेट पनि दिदिएको। ल यो तपाईँको इम्पोर्ट भयो कि भएन? भयो सबैको। र मैले के गरेँ भन्दाखेरि यो गरेको कस्तो, एक्सप्रेस भन्ने मैले एपमा राखेको जस्तो हो किन हामीले उता एक्सप्रेस भन्ने पुरै के भन्छ त्यसको रेफरेन्स युआरएल उसमा एपमा राखेको थियौँ नि अस्ति, हामीले यस्तो गरेको थिएनौँ, const app equals to EXPRES express गरेको जस्तो हो किन, यो एउटै हो कि नै, जस्ट भेरिएबलको नाम डिफ्रेन्ट हो नि त होइन र। हो एक्सप्रेस भनेको सबै प्याकेज मैले एपमा राखेँ जस्तै युज लोकेसनको सबै कुरा युआरएलमा राख्थेँ हो कि नै। अब सबै कुरा राखेँ भनेपछि युआरएलमा के रहेछ त चेक गरौँ न, खासमा के रहेछ। सिएलजी युआरएल गरेँ, console.log URL। Console किन गरेँ भन्दाखेरि अहिले चेक गर्नु पऱ्यो मैले युआरएलमा के रहेछ त, खासमा युआरएल भन्ने भेरिएबलमा के रहेछ। ल गरेँ, कति नम्बरमा छ मेरो कन्सोल? 6 नम्बरमा। कुन पेजमा? ब्लग रिड पेजको 6 नम्बरमा हो नि त, ब्लग रिड पेजको 6 नम्बरमा। अनि मैले इन्सपेक्ट गर्दाखेरि कहाँ जानु पर्यो? होममा इन्सपेक्ट गर्दा देखिन्न, फेरि यहीँ जानु पर्यो नि त ब्लग रिड पेजमा। अब हामी ब्लग रिड पेजमा छौँ हो, यहाँ जता गए पनि इन्सपेक्ट गरे हुन्छ है, जहाँ क्लिक गरे पनि भयो, जता क्लिक गरे पनि इन्सपेक्ट गरेँ। र म यता कन्सोलमा गएँ, एकचोटि रिलोड गरेँ, ल रिलोड गर्दाखेरि हेर्नु 6 नम्बरमा यति धेरै कुरा आएछ एउटा अब्जेक्ट। यो आयो किन तपाईँको? आयो यो कुरा
प्याथ नेममा लग
मेरो 6 नम्बरमा छ, तपाईँको कति नम्बरमा छ कन्सोल? तपाईँले कति नम्बरमा कन्सोल गर्नुभएको छ? 6 नम्बरमा आयो त, यो आयो पाथ नेम समथिङ भनेर आयो पाथ नेम। अब यसले के दिने रहेछ भन्दाखेरि खास हेर्नुहोस् हाम्रो युआरएलमा के के पायौँ, युआरएलमा के पायौँ भन्दाखेरि अब्जेक्टमा पाएको छौँ है हामीले, अब्जेक्टमा, अब्जेक्टभित्रको कुराकानी चाहियो भने चाहिँ डट गर्नुपर्छ है। अब्जेक्टमा पाएको छौँ, अब्जेक्टमा हेर्नुहोस् त, यसलाई एक्सपान्ड गर्नुहोस् त, यसलाई एक्सपान्ड गरेपछि पाथ नेम भन्ने छ एउटा, ह्यास भन्ने छ कि नै, की भन्ने छ, पाथ नेम भन्ने छ, सर्च भन्ने छ, स्टेट भन्ने छ है। हामीलाई के चाहियो भन्दाखेरि के चाहियो हामीले? पाथ नेम चाहियो कि नै? पाथ नेम चाहियो हो कि नै? पाथ नेम चाहियो, अरू हामीलाई चाहिएको छैन। मैले के गरेँ? URL dot PATHNAME। अब मैले केलाई कन्सोल गरेँ भन्नुहोस् त, युआरएलको पाथ नेमलाई मात्र कन्सोल गरेको छु है, मैले युआरएलको पाथ नेमलाई मात्र कन्सोल गरेको छु। अब म पाथ नेम मात्रै पाउँछु, बुझ्नुभयो त। अब मैले रिफ्रेस गरेँ फेरि, अब हेर्नुहोस् पाथ नेम मात्रै आयो 6 नम्बरमा, होइन त? आयो कि नै पाथ नेम आयो, पाथ नेम आयो। अब के गर्नु पर्यो भन्दाखेरि यसलाई टुक्राएर, पाथ नेम त आयो तर मलाई लास्टको मात्रै चाहिएको छ कि यो आइडी मात्रै होइन र, यो फर्स्टको चाहिएन, रिड ब्लग भन्ने मलाई केही चाहिएन, मलाई आइडी मात्रै चाहियो, ठिक छ। अस्ति हामीले स्प्लिट भन्ने पढेको थियौँ। स्प्लिट भनेको टुक्रा गर्ने। म के गर्छु, यसलाई टुक्रा टुक्रा पार्छु। टुक्रा पारेपछि के को बेसिसमा टुक्रा पार्ने भन्ने हुन्छ नि, के को बेसिसमा टुक्रा पार्ने भनेपछि स्ल्यासको बेसिसमा। स्ल्यासको बेसिसमा टुक्रा पारेपछि एउटा अगाडिको टुक्रा हुने भयो खालि, त्यसपछि यो टुक्रा हुने भयो, त्यसपछि यो टुक्रा हुने भयो। यिनीहरूले स्ल्यासले छुट्टाएको छ नि त, बोर्डर बनाएको छ नि त स्ल्यासले, भनेको स्ल्यासको बेसिसमा छुट्याउँ, छुट्याएपछि तिनवटा कुरा पाउँछु, एउटा यता खाली पाउँछु, एउटा रिड ब्लक पाउँछु अनि एउटा आइडी पाउँछु। ठिक छ त? ल म हेर्नुहोस्, यो पाथ नेम छ नि, path name dot SPLIT split गरेँ। स्प्लिट भनेको टुक्रा टुक्रा पार, र मैले स्मल ब्राकेटमा डबल कोटेसन दिएर के को बेसिसमा स्प्लिट गर्ने, स्ल्यासको बेसिसमा स्प्लिट गर्ने भन्यो। ल स्ल्यासको बेसिसमा स्प्लिट गर्ने। यो चाहिँ डाइरेक्ट थाहा हुँदैन है, यो मैले गर्दाखेरि पनि अरूले गर्दाखेरि पनि यतै यस्तै गर्दै कन्सोलमा जाँदै हेर्दै कस्तो डेटा छ स्प्लिट गर्दै गर्ने हो। डाइरेक्ट यहाँ सर यतैबाट हुँदैन, हामीले गर्ने पनि उतै गएर हेर्नुपर्छ। अब फर्स्टमा युआरएल भन्ने पायौँ, युआरएलको मलाई के चाहिएको रहेछ, पाथ नेम मात्र चाहिएको रहेछ। पाथ नेम गरेँ, पाथ नेमको पनि लास्टको चाहिएको छ, त्यसैले मैले टुक्रा टुक्रा पारेँ, स्प्लिट गरेँ। के को बेसिसमा स्प्लिट गर्ने, स्ल्यासको बेसिसमा। ठिक छ। अब म यता गएँ, रिफ्रेस गरेँ, हेर्नुहोस् त स्ल्यासको बेसिसमा स्प्लिट गरेपछि तिनवटा पाएँ। तिनवटा भनेको छ एरेमा दिने रहेछ कि यसले डेटा। मैले एक्सपान्ड गरेँ यसलाई, जिरोमा के दियो, खाली दियो, वान इन्डेक्समा रिड ब्लक भन्ने दियो, टूमा आइडी दियो, दियो कि नै? हो। अब मलाई कति चाहियो, टू चाहियो कि टूवाला चाहियो नि त। टूवाला चाहियो भनेपछि बुझ्नुभयो त, टूवाला चाहियो भनेपछि म के गर्छु, डट होइन, यो एरेमा हो नि त, एरेमा भएपछि एरेमा दिएर टू भन्नु पऱ्यो, टू गरेँ। ल यो इन्डेक्स हो नि त, टू इन्डेक्स भन्दा एरेको टू इन्डेक्स चाहियो भन्न खोजेको हो, यो एरेको टू इन्डेक्स चाहियो भन्न खोजेको, र मलाई टू चाहियो। ल यो गर्ने बित्तिकै गर्नुभयो त, यो गर्ने बित्तिकै अब हेर्नुहोस् आइहाल्यो, आइडी पाइहालेँ मैले, आइडी मात्र पाएँ, क्लिन आइडी। ल क्लिन आइडी पाएँ, सक्यो हाम्रो काम भयो त। हामीले के गर्यौँ भन्दाखेरि यति धेरै किन गऱ्यौँ भन्दाखेरि हामीलाई खासमा यो आइडी चाहिएको थियो के, यो आइडी चाहिएको थियो नि, हो यहाँको यो आइडी भन्दाखेरि अब जुनै आइडी पनि आउँछ, जुन उसमा गए पनि यो आइडी चाहिएको थियो। त्यसको लागि के गर्यौँ, मैले के गरेँ ल हेर्नुहोस् त, एउटा युआरएल भन्ने भेरिएबल बनाएँ, त्यसमा के पास गरेँ, युज लोकेसन भन्ने पास गरेँ, त्यो चाहिँ रियाक्ट राउटरबाट आउने रहेछ। पास गरिसकेपछि युआरएल पाएँ, युआरएल त अलि धेरै ठुलो कुरा थियो, युआरएल भास्ट थियो। युआरएलको नि पाथ नेम भन्ने के चाहियो मलाई, पाथ नेम त चाहियो, पाथ नेम पनि अझ ठुलो थियो, पाथ नेमको पनि मलाई लास्टको आइडी मात्र चाहिएको थियो। त्यसको लागि मैले स्ल्यासको बेसिसमा टुक्रा पार भने, स्ल्यासको बेसिसमा टुक्रा पार्यो, टुक्रा पारेपछि 0 1 2 3 भनेर दियो, मलाई चाहियो टूको चाहियो भनेपछि एरेमा मैले टू दिएँ, भनेपछि मैले पाएँ डेटा। पाएँ डेटा अब यो कन्सोल गर्नुको सट्टा मैले यति कन्सोललाई हटाएर, कन्सोल डगलाई हटाएर कन्स्ट के गरेँ, आइडी इक्वल्स टु यो गर्न मिल्यो कि नै, कन्स्ट आइडी जस्ट मिल्यो, मिल्यो नि, किन नमिल्नु, किनकि पहिला मैले के गरेको थिएँ हेर्नुहोस् त, कन्सोल डट लग गरेको थिएँ, अथवा तपाईँले त्यस्तो यस्तो पनि गर्नु पऱ्यो, कन्सोल लग पनि हुन दिनुहोस्, यति गर्न मिल्यो भने कन्सोल डट लग हुन दिनुहोस्, जे गरे पनि हुन्छ। Const ID equals to ID भनेको के रहेछ त, ऊ यो होइन र आइडी भनेको म के गर्छु, यो कुरा होइन र आइडी भनेको ID equals to URL dot path name dot split dot, यही त हो त आइडी भनेको खास होइन र, किनकि हामीले आइडी उता त्यही पाइरहेको छौँ नि त, आइडी भनेको यो रहेछ। आइडी भन्नु र यो भन्नु सेम रहेछ। मलाई लोकी चौला, यो भनेको कस्तो, लोकी चौलागाई भन्नु र यसको छोरा, यसको जेठो छोरा भन्नु एउटै त हो त, समथिङ समथिङको जेठो छोरा भन्नु यस्तै यस्तै हो त। ल आइडी पाएँ मैले। इनकेस तपाईँलाई चेक गर्न छ भनेपछि अझ पनि चेक गर्न मिल्यो, सिएलजी आइडी गर्न मिल्यो कि नै, सिएलजी आइडी कति नम्बरमा गरेँ मैले, आइडीमा आयो कि आएन चेक गर्नुहोस्। 8 नम्बरमा कन्सोल डट लग आइडी गरेको छु, 8 नम्बरमा है, मैले चाहिँ 8 नम्बरमा गरेको छु। 8 नम्बरमा मैले रिफ्रेस गरेँ, हेर्नुहोस् 8 नम्बरमा मैले पाइरहेको छु। ब्लग पेजको 8 नम्बर यहाँ छ नि, लाइन नम्बर 8मा आइडी पाएँ, ठिक छ त। अब यही लोजिकबाट तपाईँले कहिलेकाहीँ अरू अरू एक्सट्र्याक्ट गर्न छ भने चाहिँ अरू कुरा पनि एक्सट्र्याक्ट गर्न मिल्यो नि त होइन र, जे पनि। ल पायौँ त, आइडी पायौँ त। अब तपाईँहरू कन्सोल राख्नुहुन्छ कि राख्नुहुन्न त्यो तपाईँको मर्जी, मैले चाहिँ हटाएँ है, त्यसै धेरै एक्स्ट्रा कोड देखिन्छ नि, मैले चाहिँ कन्सोल हटाएँ, किनकि कन्सोलको काम हामीले टेस्ट गर्नलाई उ गर्नलाई हो, कन्सोल सकिसकेपछि चाहिएन। तपाईँहरू चाहिँ राख्नुहोस्, किनकि पछि तपाईँहरूलाई रिभाइज गर्न सजिलो हुन्छ नि।
चारवटा देखाएको छ आइडी।
चारवटा देखाउँछ, किन चारवटा देखाउँछ हेर्नुहोस् न, एकचोटि यसलाई लक गरेको छु कन्सोल डट लग होइन र, यो मैले के भनेको छु, दुईचोटि रिलोड हुन्छ भनेको छु, अनि यसलाई कन्सोल गरेको छु, यो पनि दुईचोटि रिलोड हुन्छ, चारवटा भएन र। ल मैले कन्सोल चाहिँ हटाएँ, ल अब मलाई कन्सोल चाहिएको छैन। अब म के गर्छु, मैले कन्सोल हटाएँ, तपाईँहरू नहटाउनुहोस्, केही फरक परेन। अब मलाई के चाहियो भन्दाखेरि हिरो सेक्सनमा जानुहोस् त, हिरो सेक्सन कता छ हाम्रो, होइन app.jsx मा जानुहोस् होइन। ल तपाईँलाई कपी गर्नभन्दा पनि म सिकाउँछु, म्यानुअली टाइप गरेर सिकाउँछु है, कपी नगरौँ। सेम यही हो, डिट्टु यही हो है, यो app.jsx यही हो, मैले गर्नुपर्ने यहाँ आइडी मात्र पास गर्नुपर्ने, यति फरक हो। तर अहिले कपी गर्नभन्दा लेखौँ न हातले, बानी बस्छ। ल म के गर्छु भन्दाखेरि फर्स्टमा आइडी पाएँ, अब म के गर्छु, एउटा फङ्सन बनाउँछु। फङ्सन के बनाएँ भन्दाखेरि const fetch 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 SINGLE single blog भने, किनकि सिङ्गल ब्लग फेच गरिरहेको छौँ नि हामीले होइन र। फेच गर्नु भनेको गेट गर्नु, फङ्सनको नाम फेच लेखेँ मैले, fetch single blog, asynchronous function हो होइन त। ल मैले फङ्सन बनाएँ, यो त फङ्सनको सिन्ट्याक्स भइहाल्यो। ल बनाउनु भयो यति फङ्सन। ल फङ्सनको अब कुराकानी लोजिक चाहिँ कहाँ हुन्छ, यो कर्ली ब्रेसेसभित्र हुन्छ नि। मैले के गरेँ, TRY try catch गरेँ, ठिक छ त। मैले चाहिँ ट्राई क्याच गरेँ, मेरो चाहिँ भिएस कोडको कारणले यो एरर दिन्छ, तपाईँहरूको एरर चाहिँ आएको होइन है। ल मैले ट्राई क्याच गरेपछि क्याचभित्र के गरिदिउँ, CHG SOMETHIN something WENT went wrong भने लास्टमा कमा दिएर के पास गरिदिएँ, एररै पास गरिदिएँ। ल यो पनि गरेँ मैले, फर्मेट गरेँ है, मेरो झ्याप झ्याप चेन्ज भएर आउँछ नि, यस्तोबाट मैले राइट क्लिक गर्दाखेरि झ्याप्प चेन्ज भएको देखिन्छ, मैले फर्मेट गरेँ मात्रै हो है। ल ल ट्राईमा के गर्नु पर्यो त, ट्राईमा त्यो डेटा आयो भनेपछि सिङ्गल ब्लकको डेटा आयो भनेपछि त्यसलाई कतै स्टोर गर्नु पर्यो नि होइन र। कन्स्ट रेस्पोन्स भन्ने भेरिएबल बनाएँ सेम उता जस्तै। अनि मैले के गरेँ, असिङ जता छ अवेट त्यतै हुन्छ, अवेट गरेँ। अब डेटा तान्ने काम कसको हो त, मैले के भनेको थिएँ, फ्रन्ट एन्डबाट डेटा तान्ने काम बिचको भनेको थिएँ नि एक्सियस भनेर होइन त, यहाँ भनेको थिएँ नि, हो एक्जिएसले गर्ने हो कि काम, डेटा ल्या डेटा they, एक्जिएसले गर्ने हो फ्रन्ट एन्ड र ब्याक एन्डको कम्युनिकेसन। त्यसैले मैले फर्स्टमा के गरेँ, माथि इम्पोर्ट
अनि तल ल्याएर गर्नु मिल्छ।
मिल्छ, यहाँ के गरेँ भन्दाखेरि AXIOS Axios भनेर गरेँ, सजेसन दिइहाल्यो हेर्नुहोस्, यहाँदेखि पनि मिल्यो, गर्ने बित्तिकै माथि इम्पोर्ट भइहाल्यो नि त एक्जिएस भनेर। ल एक्जिएस गरेँ, एक्जिएस डट के गरिरहेको छौँ हामी, डेटा गेट गरिरहेछौँ कि डिलिट गरिरहेछौँ कि प्याच गरिरहेछौँ कि अपडेट गरिरहेछौँ, के गरिरहेछौँ, गेट गरिरहेछौँ। गेट गरे पनि कुनबाट गेट गर्ने, कुन सर्भरबाट होइन, लोकीचौलागाई.com.np बाट हो कि, हाम्रो त अहिलेलाई सर्भर किन हो, लोकल होस्ट 4000 होइन र सर्भर। के गर्छु म, http:// S किन हानेन, एस चाहिँ नहाल्नुहोस् है, किनकि अहिले हाम्रो सेक्योर छैन त, एस भनेको विदाउट सेक्योर हो, अहिले हामीले डिप्लोय गरेका छैनौँ, यसको कन्सेप्ट बनाउन कुनै दिन। लोकल होस्ट कोलन कतिमा चलिरहेको छ सर्भर, 4000। राउट के थियो हाम्रो,
बुझ्नु।
गेट सिङ्गल ड्यास ब्लग गरेँ। ल गेट सिङ्गल ब्लग भने, तर गेट सिङ्गल ब्लग भनेपछि यहाँ त के दिनु पर्यो, 1 2 3 केही आइडी दिनु पर्यो, अथवा माथिको यो आइडी छ नि, यो आइडीलाई यहाँ पास गर्नु पर्यो, ठिक छ। हो यसरी गर्नु पर्यो, तर यहाँ मिस्टेक छ थोरै, म भन्छु किन। यति गर्नुभयो। अब के छ, यो त एउटा भेरिएबल हो नि, भेरिएबललाई डाइरेक्ट यसरी दिन मिल्दैन। त्यसको लागि मैले के भनेको थिएँ, टेम्प्लेट लिटरल भनेको थिएँ नि। त्यसको लागि के गर्नुहोस् भन्दाखेरि यो छ नि डबल कोटेसन, यसलाई हटाएर ट्याबभन्दा माथिको छ नि, यो ट्याबभन्दा माथिको के माथि अघि गरेँ जस्तै यो गरेँ मैले, ठिक छ। लास्टको यस्तो पुच्छर छ नि, यसलाई पनि त्यही दिनु पऱ्यो नि त यो, होइन र, यसको पुच्छरलाई पनि यो दिनु पऱ्यो। र आइडीलाई डाइरेक्ट यसरी दिन मिलेन नि त, मैले के गर्छु डलर साइन दिएर अनि कर्ली ब्रेसेसमा आइडी।
स्ट्रिङमा भेरिएबललाई अट्याच गरे हो कि यो त पुरै स्ट्रिङ थियो एउटा होइन र, पुरै स्ट्रिङ थियो। अब यसमा मलाई चाहियो भेरिएबल पनि अट्याच गर्नु पर्यो भनेपछि त्यो दिने तरिका हो। यसलाई टेम्प्लेट लिटरल पनि भन्छ, स्ट्रिङ इन्टरपोलेसन पनि भन्छ, ठिक छ। ल अब के गरौँ भन्दाखेरि यो छ नि रेस्पोन्स गर्नु पर्यो, कन्सोल गरौँ, डेटा आयो कि आएन चेक गर्नु पर्यो नि त। इनकेस आएको छ भनेपछि केमा बस्यो होला, रेस्पोन्समा बस्यो होला नि त। म के गर्छु यहाँ CLG console.log response गरेँ, ठिक छ त। डेटा आएको छ भने रेस्पोन्समा बसोस्। कति नम्बरमा छ मेरो, 12 नम्बरमा। उता 12 नम्बरमा कन्सोल हुन्छ, तर अझ हुँदैन। किन हुँदैन भन्दाखेरि यो फङ्सन हेर्नुहोस् त, फेच सिङ्गल ब्लक भन्ने फङ्सन अलिक ग्रे कलरको छ नि, लाइट कलरको छैन। यो फङ्सन कल हुनु पऱ्यो नि त डेटा तान्नलाई, किनकि डेटा यसले तानिरहेछ होइन र। यो डेटा तान्नलाई त फर्स्टमा के चल्नु पऱ्यो, यो फङ्सन चल्नु पऱ्यो नि त। यो फङ्सन कसरी चलाउने भनेको थिएँ मैले, युज इफेक्टले। फर्स्टमा पेज मान्छे गयो, पेज जाने बित्तिकै, मान्छे जाने बित्तिकै पेज रिलोड हुन्छ नि त होइन र। हेर्नुहोस् ल, सपोज म कहाँ छु हेर्नुहोस् है, म यसमा छु, मान्छे म यसमा गएँ, त्यो फङ्सन चलेर डेटा तान्नु पऱ्यो कि, यसमा गएँ त्यो फङ्सन चल्यो डेटा तान्नु पऱ्यो, बुझ्नुभयो त। सपोज यसमा गएँ, त्यो फङ्सन चल्यो डेटा तान्यो, हो त्यो फङ्सन फर्स्टमा चलोस् भन्नलाई के गर्नुपर्छ, युज इफेक्ट थियो नि होइन र। मैले के गरेँ, USEFFECT use effect भनेर गरेँ, स्मल ब्राकेट दिएँ दुईवटा, त्यसपछि मैले गरेँ कर्ली ब्रेसेस कमा दिएर बिग ब्राकेट। ल यो युज इफेक्टको सिन्ट्याक्स भइहाल्यो, ठिक छ त। तर एक्चुअल लोजिक चाहिँ कहाँभित्र हुन्छ, कर्ली ब्रेसेसभित्र हुन्छ। युज इफेक्ट दुईचोटि दुईटा तरिकाले चल्छ, एउटा चाहिँ फर्स्टमा पेज रिलोड हुँदाखेरि, अर्को चाहिँ डिपेन्डेन्सी एरे केही चेन्ज हुँदाखेरि, डिपेन्डेन्सी एरेमा मैले के दिएको छु भनेर। ल यति गर्नुहोस् ल। ल त्यो फङ्सनलाई म के गर्छु, यो भित्र चल्नु पर्यो नि त। त्यो फङ्सनको नाम के थियो, फेच सिङ्गल ब्लक भनेर। अब यस्तो हेर्नुहोस् है, हेर्नुहोस् एकैछिन हेर्नुहोस् ल। तपाईँहरू कहिलेकाहीँ के देख्नुहुन्छ भन्दाखेरि कसैले अब कसैको भिडियो हेरेपछि इनकेस कसैले यसरी गरेर आउँछ, यो भने यसरी गरेको छ, यो गरेको पनि एकदम ठिक छ, ठिक छ भनेको यो युज इफेक्ट चल्छ अनि त्यसपछि यो फङ्सन चल्ने भयो। यो फङ्सन चल्नु भनेको यो लोजिक चल्नु हो कि होइन। कसैले के गरेर आउँछ, डाइरेक्ट यो पुरै फङ्सनलाई कन्ट्रोल एक्स गरेर यहाँभित्र गरिदिए आउँछ, यहाँभित्र हालिदिन्छ यसरी। यो भन्यो भने एउटै हो त, एउटै हो कि नै, डाइरेक्ट त्यो सिधै फङ्सन चल्ने भयो होइन भने चाहिँ फङ्सनलाई कल गर्नु, जे गरे पनि एउटै हो। तर इजी वे चाहिँ फङ्सन माथि भएर
फङ्सनभन्दा तलै गर्नु पऱ्यो
यो त्यही गर्नु पऱ्यो, किनकि माथि फङ्सन छ नि त। नत्र के हुन्छ, मैले यो तल युज गरेँ भने के हुन्छ भन्दाखेरि हेर्नुहोस् ल, जाभा स्क्रिप्ट मैले यस्तो तल गरेँ सरले भनेको लोजिक, जाभा स्क्रिप्ट कसरी चल्छ, यसरी एक्जिक्युसन कन्टेक्स्ट हुने हो नि त, लाइन बाई लाइन कन्टेक्स्ट हुने हो कि। अब यहाँनिर आउँछ फेच सिङ्गल ब्लक भन्ने खोज्यो, यो त मैले पाएन त भनिदिन्छ कि, पाएन मतलब यहाँ त कतै देखेन नि त, यहाँ कतै देखेन छ नि त, खास तल छ, पाएन भनिदिन्छ कि। त्यसैले मैले माथि गरेँ, यसलाई थाहा हुनु पऱ्यो नि त यहाँ फङ्सन छ भनेर, थाहा छ भनेपछि नि पछि कल गऱ्यो नि त। ल अब युज इफेक्ट चल्ने भयो, यो फङ्सन चल्ने भयो, यो फङ्सनमा यो कोड छ, यो कोडमा यहाँ हामीले कन्सोल गरेका छौँ। कन्सोल मैले कति नम्बरमा छ, मेरो चाहिँ 14 नम्बरमा छ है। तपाईँहरूको कति नम्बरमा छ हेर्नुहोस्, मैले राइट गरेर कन्सोलको 14 नम्बरमा मेरो डेटा आएको छ हेर्नुहोस्, 14 नम्बरमा रिफ्रेस गर्नुहोस् तपाईँ, मेरो डेटा आएको छ 14 नम्बरमा। तपाईँहरूको आयो कि आएन 14 नम्बरमा डेटा?
200
कति भन्यो, स्टेटस 200 भनेको सक्सेस भएको हो, आएको छ है डेटा। अब के गर्नुहोस् भन्दाखेरि डेटा आयो, आइसकेपछि डेटामा उसले एक्सपान्ड गर्दाखेरि यहाँ त कति धेरै इन्फर्मेसन छ, कन्फिग भन्ने छ, डेटा छ, हेडर छ, रिक्वेस्ट छ, स्ट्याटस, टेक्स्टको, यति धेरै कुरा मलाई चाहियो त। यसको के चाहियो भन्नुहोस्, डेटा भन्ने चाहियो, यसको डेटा मात्रै चाहियो नि, हो कि नै? म के गर्छु भन्दाखेरि रेस्पोन्स डट डेटा, यो हेरेरै थाहा हुने हो है, नहेरेर थाहा हुँदैन, जसले पनि माथि उता हेरेरै गर्छ। रेस्पोन्स डट डेटा गरेँ, फेरि रिफ्रेस गरेँ, यहाँ मैले के गरेको छैन, जस्ट रेस्पोन्स डट डेटा गरेँ है। ल कता गएछ, ल अब मैले रिफ्रेस गर्दाखेरि अलिकता सानो पाएँ, सक्सेस डेटा म्यासेज र सक्सेस मात्र पाएँ, ठिक छ, यति पाएको छु। यसको पनि मलाई के चाहियो, डेटा मात्र चाहियो, म्यासेज स्यासेज चाहिएन।
डेटा।
मलाई चाहियो फेरि पनि डट DATA data गरेँ, डट डेटा गरेँ। अब मैले फेरि रिफ्रेस गरेँ, ल पाएँ नि त। अब यसलाई एक्सपान्ड गर्दाखेरि चाहिँ अब चाहिँ एक्चुअल डेटा पाएँ, author name, description, time to read, title. दुईचोटि किन पाएँ भन्दाखेरि दुईचोटि चेक गर्छ, हामीले पैसा दिँदाखेरि दुईचोटि चेक गरे जस्तै यसले पनि दुईचोटि चेक गर्छ, केही कुरा एरर छ कि छैन भनेर फाइन्ड आउट गर्नलाई है। त्यसैले दुईचोटि देखाइरहेको हुन्छ, केही फरक पऱ्यो। ल हामीलाई चाहिएको डेटा यति त हो खास हो, यति हो। केमा पायौँ हामीले? Response dot data dot data. अब मैले यो response dot data dot data यो फङ्सन छ नि त, यो फङ्सनभन्दा बाहिर युज गर्न मिल्छ होला त? मिल्छ त? मिल्छ। यहाँ एरर दियो, response is not defined, response त डिफाइन छैन, रेस्पोन्सको बारेमा मलाई थाहै छैन भनिदियो कि, यसले रेस्पोन्सलाई चिन्दै चिनेन भनेको एरर दिने भयो नि त, मिलेन। किन मिलेन भन्दाखेरि यो फङ्सनल स्कोप भेरिएबल यो कैदी जस्तो हो कि, यो जेलभन्दा बाहिर आउनै सक्दैन, कैदी हो, बुझ्नुभयो त। कैदी नआए के भयो त, म एउटा आफ्नो मान्छेलाई पठाउन मिल्छ नि त त्यहाँदेखि केही सामान लिएर आयो भनेर, भनेको एउटा मान्छेलाई पठाउँछु म, बुझ्नुभयो त। म के भन्छु, एउटा कन्स्ट के गरेँ, सिङ्गल ब्लक भन्ने एउटा भेरिएबल बनाएँ, सेट सिङ्गल ब्लक लेखेँ र युज स्टेट युज गरेँ। यो इम्पोर्ट हुनु पर्यो है, युज स्टेट चाहिँ माथि इम्पोर्ट हुनु पर्यो, कता छ युज स्टेट, युज इफेक्ट छ नि, यो दुइटै इम्पोर्ट हुनु पर्यो नि त। र मैले यो गरेँ। इनिसियल भ्यालुमा के गरौँ, इनिसियलमा नल गरे हुन्छ, किनकि डेटै छैन, डेटा छैन नि त मान्छेसँग, सुरुमा डेटा छैन, नल गरिदिएँ ल, अथवा एम्टी अब्जेक्ट गरे पनि हुन्छ, मैले नल गरिदिएँ। एरे हुँदैन किनकि अब्जेक्ट हो नि त, एरे हुँदैन। एरे भनेको 10वटा डेटा आयो भनेपछि एरे एउटै डेटा भने त अब्जेक्ट हो, गेटलमा एरे किनकि 10वटा डेटा हुन्छ त्यहाँ, जति पनि हुन्छ, म्याक्सिमम् 10 20 50 2 4वटा, तर सिङ्गल हो भने त अब्जेक्ट भयो नि त। कन्सोल हेर्नुहोस् त, यता अब्जेक्टमा छ दिएको छ नि त, यो अब्जेक्टमा दिएको छ नि त यो, होइन र? ए अब्जेक्ट हो। ल मैले नल गरिदिएँ, नल भनेको खाली छ अहिले, डेटै छैन कि केही पनि, किनकि अहिले त डेटै छैन नि त योसँग, छ र केही डेटा योसँग केही छैन। अब मैले के भनेको थिएँ, यो कैदी हो, यो नआउन पाए पनि अरूलाई त डेटा दिन मिल्यो नि त। म के गरेँ हेर्नुहोस् त, कन्सोलको तल सेट सिङ्गल ब्लक सेट गरेँ, त्यसमा के पास गरिदिनु पर्यो, response dot data dot data. ल यति गर्ने बित्तिकै हाम्रो डेटा सिङ्गल ब्लकको डेटा थियो केमा आयो होला त, सिङ्गल ब्लकमा आयो कि नै? अब यति गरेपछि म कन्सोल डट लग यति गर्नुहोस्, console dot log single block गरिदिन्छु, सिएलजी सिङ्गल ब्लक गरिदिएँ 22 21 नम्बरमा है, मेरो चाहिँ 21 नम्बरमा छ, तपाईँहरूको जति नम्बरमा गए पनि भयो। मेरो चाहिँ 21 नम्बरमा सिङ्गल ब्लकलाई कन्सोल गरेँ। ल मैले 21 नम्बरमा डेटा पाउँछु कि पाउँदैन चेक गर्छु, रिफ्रेस गरेँ, हेर्नुहोस् 21 नम्बरमा डेटा पाइरहेको छु मैले, ठिक छ त। हो डेटा पाएँ भने अब युज गर्न मात्र बाँकी। मेरो चाहिँ 21 नम्बरमा, तपाईँहरूको कति नम्बरमा छ?
हाम्रो त आएन सर।
हजुर के देखाउनु हेर्नुहोस् त एकचोटि फेरि।
यो रेस्पोन्स डट त्यही हाल्नु पऱ्यो फेरि।
रेस्पोन्स डट त्यही कुरा पास गरे हो नि त।
एरर पो भन्छ त, अनकन्स्ट रिफरेन्स एरर भन्छ। Use state is not defined.
माथि युज स्टेट र युज इफेक्ट चाहिँ माथि इम्पोर्ट हुन पर्यो, यता इम्पोर्ट भएको छ कि भएको छैन तपाईँहरूको?
भएन।
हो टुक्लुक्कै युज गर्न मिलेन, माथि इम्पोर्ट हुनु पर्यो नि त। इम्पोर्ट गर्ने तरिका म्यानुअली गरे पनि हुन्छ, लास्टको लेटर एउटा हटाएर सजेसनबाट गरे पनि हुन्छ। युज स्टेट र युज इफेक्ट चाहिँ,
होइन त्यो इम्पोर्ट भएको छ।
युज स्टेट पनि यो कोड हेर्नुहोस् के न के गल्ती छ तपाईँहरूको।
यो हामीले माथि अर्को कसरी भएन
हजुर के भएन भन्नुभयो?
सेट सिङ्गल ब्लक, अर्को के सेट सिङ्गल जिरो
आयो।
जिरो।
किन भइरहेको थियो
माथि युज स्टेट भएको छैन जस्तै भएन भनेपछि युज स्टेट भनेर
ए
यो चाहिँ युज स्टेट मैले कपी गरेकै थिएँ त्यहाँ
दुईवटा बनाउनु पर्ने रहेछ।
ल अब हामीले डेटा पायौँ। डेटा केमा पायौँ भन्नुहोस् त? केमा पाछौँ? सिङ्गल ब्लगमा पाएको छु नि मैले। अब भनेको म के गर्छु हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, single blog dot author name, single blog dot description, single blog dot time to read, single blog dot title हुन्छ। ल अब म के गर्छु भन्दाखेरि ऊ यहाँ छ नि, हेर्नु एउटा डिप छ कि नै, म यसलाई हटाएर पी ट्यागमा के गरेँ, यो पी यो भित्र के गर्छु, पी ट्यागमा यो पी ट्यागमा यसलाई मैले टाइटल मात्र लेखेँ, टिआरए टाइटल, टिएलई टाइटल लेखेँ। अर्को पी ट्यागमा के लेखेँ, डिस्क्रिप्सन लेखेँ, ठिक छ। यसो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस् है, डाइरेक्ट ऊ नबनाउनुहोस् है, डाइरेक्ट पी ट्याग नलेख्नुहोस्। ल मैले एउटा डिप बनाएँ, त्योभित्र पनि अनि त्यसपछि गरेँ। ल एउटा मैले डिप बनाएको छु, त्योभित्र टाइटल डिस्क्रिप्सन लेखेको छु, ठिक छ त। ल यति भयो, हेर्नुहोस् त। यति भएपछि मैले डेटा केमा पाएको छु? सिङ्गल ब्लकमा होइन र? मैले डेटा केमा पाएको छु? सिङ्गल ब्लकमा। अब म के गर्छु भन्दाखेरि यहाँ सिङ्गल ब्लकको टाइटल देखाउनु पर्यो भनेपछि के गर्छु, single blog dot TITLE title गरेँ। सरको अर्कै छ है, टिटल छ। सिङ्गल ब्लक डट के छ, डिस्क्रिप्सन छ नि होइन, होइन र? SCRIPTION description छ। टाइटल पनि देखाएँ, डिस्क्रिप्सन देखाएँ, अरू पनि देखाउँला। ल ठिक छ, यति चेक गरौँ त आयो कि आएन। एउटा एरर आउँछ होला, single blog dot title, single blog dot description भनेर। ल मैले यति गर्दाखेरि ल डेटा त आएको छ नि, हेर्नुहोस् त मेरो accident in Kathmandu, car collided with motor bike this morning भनेको छु। फेरि रिफ्रेस गर्दाखेरि अब एरर आयो मेरो, अब चाहिँ एरर आयो, अब चाहिँ एरर आयो।
कोडमा जानु।
म्याप नराखेर
म्याप राख्नु परेन। म्याप भनेको के हो भन्दाखेरि त्यो एरेलाई उ गर्ने मात्र, म्याप एरेमा हुन्छ, अब्जेक्टमा म्याप हुँदैन है। म भन्छु किन आयो।
ल्याब लिङ्क राख्थ्यौँ नि हामीले उता फ्रन्ट एन्डमा त, अनि यो त डाइरेक्ट गयो त।
कता
ब्याकएन्डसँग फ्रन्ट एन्डको ब्याकएन्डको लागि। यो किन राखेको?
त्यो त क्लिक गर्दाखेरि उसमा अर्को पेजमा जाने भनेको थियो नि न्याभलिङ्कले। अनि यो त क्लिक न्याभलिङ्क हालेको छैन नि त हामीले, होइन?
अर्को पेजमा आफै गयो भने हालेछौँ त हामीले, यहाँ हालेछौँ त, यो हिरो सेक्सनमा हालेछौँ नि त यहाँ, यो होइन र, कता यो छ नि न्यापलिङ, यो होइन र,
त्यही हो।
यही त हो त न्यापलिङ भनेर।
यो त देखाएन भयो।
त्यही त एरर आउँछ, कसैको देखाउँदैन। एरर आयो। ल एरर किन आयो भन्दाखेरि हेर्नुहोस् ल, इनकेस तपाईँ कन्सोल हेर्नुहुन्छ भनेपछि कन्सोल सकेसम्म कन्सोल हेर्नुहोस् है। यहाँ एकैछिन हेर्नुहोस्, हेर्नुहोस् मलाई यहाँ uncaught cat error can not read properties of null भन्यो, टाइटल चाहिँ रिड गर्न सकेन भन्यो। किन भन्यो भन्दाखेरि यस्तो हो, हेर्नुहोस् ल, मैले यहाँ सिङ्गल के हुन्छ भन्दाखेरि फर्स्टमा मैले के भनेको थिएँ, HTML CSS render हुन्छ, त्यसपछि जाभा स्क्रिप्ट रेन्डर हुन्छ भनेको थिएँ नि। फर्स्टमा भनेको यो रेन्डर कोसिस हुन कोसिस गर्छ नि त, फङ्सन पो यसरी रेन्डर हुने हो नि त होइन र, फङ्सन पो यसरी रेन्डर हुने हो, माथि तलदेखि माथि आउने हो। अब के हुन्छ फर्स्टमा यो चल्दाखेरि के हुन्छ, डेटा तानेकै छैन, जाभा स्क्रिप्ट लास्टमा चल्ने हो होइन र यो जाभा स्क्रिप्ट। फर्स्टमा म टाइटल देखाइदिन्छु भनिहाल्यो, यो एकदम मलाई टाइटल देखाइदिन्छु, टाइटल देखाइदिन्छु, डिस्क्रिप्सन देखाइदिन्छु, छँदै छैन, डेटै तानेको छैन नि त, अहिले नल छ नि त, भनेको नल भनेको डेटै छैन, यहाँ चाहिँ टाइटल छ भनेर यसले देखाउँछु सोचिसक्यो।
भनेको त्यसैले can not define undefined null भनेको थियो नि, हो त्यस्तो भने हो। यसलाई के गर्नु पर्यो भन्दाखेरि डेटा छ भनेपछि सिङ्गल ब्लक तान्यो अथवा सिङ्गल ब्लक आयो भनेपछि मात्रै देखा, नत्र नदेखा, बुझ्नुभयो त? यहाँ डेटा आएकै छैन किनकि जाभा स्क्रिप्ट लास्टमा रन हुने हो नि त। सुरुमा यो HTML CSS run हुने हो। सुरुमा HTML CSS run हुँदाखेरि सिङ्गल ब्लक डट टाइटल देखाउन कोसिस गर्यो, तर सिङ्गल ब्लकै छैन कि, सिङ्गल ब्लकै छैन, टाइटल कसरी देखाएर जान्छ भनेको यहाँ समस्या आयो नि त। म के गर्छु यसलाई हेर्नुहोस् त, यो छ नि, यसलाई कर्ली ब्रेसेसमा ऱ्याप गरिदिएँ, ठिक छ त? यसरी सिलेक्ट गर्नु, यसरी सिलेक्ट गर्नु, सिलेक्ट भएको छ नि, यति सिलेक्ट भइसकेपछि सिफ्ट कर्ली ब्रेसेस गरिदिनुहोस्, कर्ली ब्रेसेसभित्र ऱ्याप भयो, बुझ्नुभयो त? होइन भने चाहिँ अब म्यानुअली गर्नुहोस्। कर्ली ब्रेसेसभित्र ऱ्याप गरेँ। म के गर्छु यसलाई ऱ्याप गरिसकेपछि GLE single block and and गर्छु कि, एन्ड एन्ड अपरेटर लगाएर सिङ्गल ब्लक छ भनेपछि मात्रै देखा भन्न खोजेँ, यो सिङ्गल ब्लक छ भनेपछि मात्र देखा भन्न खोजेँ है, ठिक छ त? नत्र देखाउँदैन, के पनि देख्ने भएन। जब सिङ्गल ब्लक आएर सक्सेस भयो नि त, त्यसपछि मात्र देखाउने कोसिस गर्ने भयो। सरी, ल हेर्नुहोस् त, ऱ्याप गरेर सिङ्गल ब्लक एन्ड एन्ड गरेँ। अब गरेपछि यति गरेपछि अब हेर्नुहोस् मेरो डेटा आइरहेछ। अब रिफ्रेस गरे पनि केही फरक परेन, डेटा चलिरहेको छ, ठिक छ त? ल अब हेर्नुहोस् है, सबैको यति भयो भनेपछि अब चाहिँ तपाईँ ब्याक जानुहोस्। अब हेर्नुहोस् accident in Kathmandu 1233 थियो, ठिक छ। म ब्याक गएँ, होममा गएँ, त्यसपछि अर्को ब्लकमा गएँ, सपोज लास्टको ब्लकमा छ नि यो ERESDS भनेको, त्यसमा गएँ, त्यसको डेटा आयो, आयो किन त्यसको डेटा? ल सबको आफ्नो डेटा आउँछ। अहिले हामीले दुईवटा डेटा मात्र तानेको थियौँ, अरू डेटा पनि तानौँ न। के थियो अरू डेटा हाम्रो? Single block dot author name थियो होइन र? अर्को के थियो? Single block dot time to read थियो। अरू के थियो? यति भए पुग्यो। कुन कुन भेरिएबल देखाउने त्यो तपाईँहरूको इच्छा हो है। ल मैले यति देखाइदिएँ, लु खिचाउन गएँ अथर नेम, ए चारवटा कुरा देखाइदिएको छु। ल मैले यति देखाइदिएँ, भयो त। ल अब हाम्रो डेटा यस्तो किन देखाएको छ भने हामीले अब यसलाई चिटिक्क बनाउनु पऱ्यो। फ्रन्ट एन्डमा चिटिक्क, जति चिटिक्क बनाउनुहुन्छ टन्नै डिस्क्रिप्सन लेख्नुहोस्। अलिकता यहाँ के छ 5 भनेर मात्र दिएको छ नि, तपाईँहरू टाइम टु रिड भनेर हुन्छ नि, अलिक चिटिक्क बनाउनुहोस्, त्यसो राम्रो भइहाल्यो नि। अथर नेम भनेर अगाडि एउटा की दिनुहोस्, अथर नेम भनेर यसरी दिने हो त हो। यहाँ हेर्नुहोस् त, यो छ नि अथर नेम, अलि त छैन, म यहाँनिर दिन मिल्यो कि नै, AUTHOR author name dash गरेपछि अथरको नेम आयो। तपाईँहरू कसरी राम्रो बनाउनुहुन्छ भन्ने हो। यसलाई अलि बोल्ड गरिदिनुहोस्, यसलाई कलरफुल गरिदिनुहोस्, बिचमा ल्याइदिनुहोस्, त्यसपछि त तपाईँहरूले जसरी बनाउनु भयो त्यसरी आउने हो नि त, होइन र? ल यो भयो।
यहाँ त फेरि अथर नेम भएको
तपाईँको अथर नेमको केही मिस्टेक भयो होला है, तपाईँ उसमा ब्याकएन्डमा गएर हेर्नुहोस्। ल
छैन।
रिफ्रेस गर्नुहोस्।
कोडमा
।
भयो त। ल अब डेटा कसरी तान्ने भनेर बुझ्नुभएको छ नि। ल आज ऊ पनि गरौँ, यो फ्रन्ट एन्ड त फेरि गरिहाल्छौँ हामी, यतिदेखि पर्सिदेखि फेरि यो कन्टिन्यू गर्छौँ। आज ब्याक एन्ड गरौँ है, फेरि ब्याक एन्डको एउटा अर्को बनाऊँ न।
सर यसलाई फेरि अब फ्रन्ट एन्डमा फेरि मिलाउनुपर्छ।
कसलाई
यो हामीले डेटा तान्यौँ नि,
कसलाई केलाई भन्नुभयो?
जस्तो अहिले यो हामीले डेटा तान्यौँ नि,
अब केही मिलाउनु परेन, सक्यो यति हो।
पहिला उता राखेर अनि यता राख्नु।
होइन यो मिलेर बसेन नि त, यो मिलेर बसेन नि त।
हजुर ए हो, त्यो त मिलाउनु पऱ्यो नि त, त्यो त अब चिटिक्क तपाईँ आफ्नो हिसाबले कसरी चिटिक्क भन्नु।
यहीँमा हान्ने क्लास नेम दिने हान्ने
अब क्लास नेम यसरी दिने, त्यो त केही फरक परेन नि त। तपाईँले यहाँ छ नि, म यसलाई के गरिदिन्छु, टाइटल हो, टाइटल जहिले पनि बोल्ड हुन्छ नि त होइन र। क्लास नेम टेक्स्ट 3XL गरेँ, ठिक छ त। कता गएछ, 3-3XL गरेँ। फन्ट के हुन्छ, मैले मिडियम गरेँ, टेक्स्ट रेड 400 गरेँ। हो यसरी मिलाउने भन्न खोजेँ। सपोज म यसमा गएँ, ल आयो नि त। हो यसरी चाहिँ अब यो चाहिँ चिटिक्क मिलाउने काम तपाईँहरूको,
बिचमा ल्याउने
फेरि फेरि मिलाउनु पर्ने।
बिचमा ल्याउने काम। हजुर एक्ज्याक्टली, यो त
क्लास नेममा हानेर गर्ने।
पहिला हामीले त्यो बनाएर राखेको भएन,
तपाईँले पहिले युज गर्नुभएको छ, बनाउनु भएको छ?
नयाँ त्यसो बनाएर राखेको काम भएन।
पहिला यो बनाउनु भएको थियो भने त्यो काम लाग्यो, त्यसमा युज गर्छु भन्न मिल्यो। त्यही पेजमा जानुहोस्, त्यही पेजमा चाहिँ यही लोजिक गर्नु पऱ्यो। तपाईँले इनकेस अलरेडी पेज बनाउनु भएको थियो भनेपछि त्यही पेजमा चाहिँ यो लोजिक लाउनु पऱ्यो। यो लोजिक छ नि, यो लोजिक युज गर्नु। इनकेस अलरेडी त्यो पेज बनाउनु भएको छ भनेपछि, छैन भने चाहिँ हाम्रो त यहाँ पेज थिएन नि मेरोमा त, त्यसैले मैले डिफ्रेन्ट पेज बनाऊ, यो नयाँ पेज बनाऊ नि त होइन र। ल त्यो भयो। ल त्यो भइसकेपछि के गरौँ भन्दाखेरि मैले यसलाई एकछिन।